नमस्कार दर्शकबिन, स्वागत छ। रारा संचार हेर्दै हुनुहुन्छ। यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस् अनि सँगै भएको बेल आइकन घन्टीलाई पनि दबाउन नबिर्सिनुहोस्। दर्शकबिन, आज पनि विशेष रिपोर्टको साथ उपस्थित भएका छौँ। यो रिपोर्टलाई अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने पूर्ण आशाका साथ रिपोर्ट सुरु गर्न गइरहेका छौँ। काङ्ग्रेस नेता तथा कर्णाली प्रदेश सभा प्रतिपक्ष दल नेता जीवनबहादुर शाहीलाई कोरोना संक्रमण देखिएको छ। 2 दिन अघि गरिएको स्वाब परीक्षणमा शाहीलाई कोरोना संक्रमण पुष्टि भएको कर्णाली प्रदेश स्वास्थ्य सेवा महाशाखाका प्रमुख डाक्टर लक्ष्मीनारायण तिवारीले जानकारी दिए। उनले शाहीको सम्पर्कमा आएका व्यक्तिको कोरोना परीक्षण गरिने पनि जानकारी दिए। संसदीय समितिका विभिन्न बैठकमा जाने आउने गरेका शाही संसद बैठकमा उपस्थित हुने गरेका थिए। शाहीमा कोरोना संक्रमण देखिएपछि प्रदेशसभा सदस्य तथा सचिवालयमा त्रास छाएको छ। हालसम्म कर्णाली प्रदेशमा कोरोना संक्रमितको संख्या 1690 पुगेको छ भने तीमध्ये 1462 जना डिस्चार्ज भइसकेका छन्। दर्शकबिन, यो रिपोर्ट हेरेपछि तपाईलाई जस्तो सल्लाह सुझाव दिन मन लाग्छ त्यस्तै सल्लाह सुझाव दिनुहोला।